नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी आफ्नो नयाँ च्याप्टर, हाम्रो last chapter the earth in the universe start गर्न गएका छौँ। र यहाँ हामी सबभन्दा पहिला पढौँ कि हाम्रो जुन युनिभर्स छ, युनिभर्स धेरै नै ठुलो छ। सो यहाँ हाम्रो जुन जेनरल लेन्थका युनिट्सहरू हुन्छन्, जस्तै कि मिटर, किलोमिटर, माइल्स, यिनीहरू युनिभर्सको स्केलमा कम्पेयर गर्छौँ भने एक्चुअली धेरै सानो हुन्छन्। सो हामी यहाँ अर्थदेखि लिएर मुनसम्मकै डिस्टेन्सलाई यदि भन्न चाहन्छौँ भने एक्चुअलीमा अर्थ यत्रो ठुलो छ भने, सो हामी एक्चुअल साइज कम्पेरिजन गर्छौँ भने यदि अर्थ हाम्रो यत्रो ठुलो छ भने मुन त हाम्रो स्क्रिनमै आउँदैन। एक्चुअली हामी डिस्टेन्स यहाँ प्लट गर्छौँ भने, तर हामी अज्युम गरौँ लाइक हामी यहाँ for it is not for scale हामी भनौँ कि मुन हाम्रो यहाँ छ। ओके, भने यहाँ अर्थदेखि लिएर मुनसम्मको डिस्टेन्सलाई हामी हेर्छौँ भने यो किलोमिटरमा एक्सप्रेस गर्दा अराउन्ड हामी भनौँ कि 4 लाख किलोमिटर हुन्छ अराउन्ड। यो 384, 385,000 किलोमिटर आउँछ एभरेजमा, तर हामी 4 लाख भनौँ, ओके, एप्रोक्सिमेट गरेर। सो हामी हेरौँ कि यति सानो हामीलाई जुन मुन लाग्छ, मुन त हाम्रो यहीँ लाग्छ होइन, आकाशमा हेर्दाखेरि त यहीँ छ मुन लाग्छ, तर त्यहाँसम्मको डिस्टेन्स 4 लाख किलोमिटर हुन्छ। ओके, सो हामी हेरौँ कि युनिभर्सको स्केलमा हाम्रो यो किलोमिटर, माइल्स, मिटर्स यिनीहरू काम गर्दैनन्। युनिभर्सको लागि हामीलाई धेरै ठुलो स्केल्सहरू चाहियो, धेरै ठुलो युनिट्सहरू चाहियो। ओके, सो त्यसमा हाम्रो पहिलो युनिट छ यहाँ एस्ट्रोनोमिकल युनिट। सो हामी युनिट केलाई भन्छौँ एक्चुअलीमा, हामीलाई केही पनि एउटा स्ट्यान्डर्ड रहोस्, त्यो स्ट्यान्डर्ड हामी समय अनुसार युज गर्न सक्छौँ र त्यो समयको लागि त्यो मान्य हुन्छ भने त्यसलाई हामी एउटा युनिट भन्न सक्छौँ। जस्तै कि अहिले हामी हुन त युनिट्सहरूलाई धेरै प्रपरली डिफाइन गरेको छौँ, तर जुन समयमा हाम्रो युनिट्सहरू सबभन्दा पहिलोचोटि डिफाइन गरिएका थिए त्यतिखेर त हामी सिम्पली भन्यौँ कि यहाँ इक्वेटरदेखि लिएर पोलसम्मको जुन डिस्टेन्स हुन्छ त्यो डिस्टेन्सलाई हामी 10,000 मिटर भनिदियौँ। सो जति पनि डिस्टेन्स थियो त्यो अब 10,000 मिटर भइहाल्यो। सो त्यसरी हामी एप्रोक्सिमेटली डिफाइन गरेको थियौँ र अर्थको स्केलमा यो ठिक पनि थियो। त्यस्तै हामी एस्ट्रोनोमिकल युनिटलाई अर्थ र सनलाई बेसिस मानेर भन्छौँ। यदि यहाँ हाम्रो सन छ, त्यो सनदेखि लिएर अर्थसम्मको जुन डिस्टेन्स छ यसलाई हामी भन्छौँ 1 एस्ट्रोनोमिकल युनिट। सो हामी यो नम्बर याद राखिराखौँ, यो 1 एस्ट्रोनोमिकल युनिट हाम्रो किलोमिटरमा कन्भर्ट गर्दाखेरि अराउन्ड 1.5 into 10 to the power 8 kilometer हुन्छ। ओके, सो म यसलाई सिम्पली लाइक यसरी याद गर्दिनँ, मैले याद गरेको सिम्पली छ 15 करोड किलोमिटर। सो 15 करोड तपाईँ याद गर्नु र यसलाई अब 10 to the power 8 7 जे होस् त्यसमा कन्भर्ट गर्न मिल्छ, किनभने करोड भनेकै हाम्रो यहाँ 10 to the power 7 हुन्छ, तर यहाँ 15 छ। सो 1.5 इन्टु हामी 1.5 एक्चुअली गरौँ, सो 1.5 into 10 to the power 8 kilometers भन्न सक्छौँ। ओके, सो तपाईँ सिम्पली 15 करोड किलोमिटर याद गर्नुभयो भने यो इजिली हामी क्यालकुलेट गर्न सक्छौँ। सो यो एउटा हाम्रो धेरै ठुलो युनिट भयो। ओके, अब यो स्केलमा हामी आफ्नो सोलर सिस्टमलाई डिफाइन गर्न सक्छौँ। हामी भन्न सक्छौँ कि ल यहाँदेखि अब जुपिटरसम्मको डिस्टेन्स वा सनदेखि जुपिटरसम्मको डिस्टेन्स अराउन्ड 5 एस्ट्रोनोमिकल युनिट्स हुन्छ भने सनदेखि लिएर स्याटर्नसम्मको डिस्टेन्स अराउन्ड 10 एस्ट्रोनोमिकल युनिट्स हुन्छ। सो अब यहाँ धेरै सानो नम्बर्समा हामी डिफाइन गर्न सक्छौँ, हामीलाई यसरी लाख करोड युज गर्नु परेन। तर हामी आफ्नो सोलर सिस्टमबाट बाहिर निस्किन्छौँ भने हाम्रो नियरेस्ट स्टारको लागि पनि डिस्टेन्स निकाल्नु पर्यो भने त्यो हाम्रो नियरेस्ट स्टारको डिस्टेन्समा यो लाखौँ एस्ट्रोनोमिकल युनिट्स आइहाल्छ फेरि। सो हाम्रो नियरेस्ट स्टारको डिस्टेन्स मेजर गर्नको लागि हामी अझै पनि ठुलो युनिट लाइट इयर युज गर्छौँ। हामी हेरौँ कि नाममा यसको इयर भए पनि सो एक्चुअलीमा यो कुनै युनिट अफ टाइम नभइकन युनिट अफ डिस्टेन्स छ। हामी जहिले पनि याद राखौँ कि this is a unit of distance. Okay, र कति डिस्टेन्स त हामी लाइक हामीलाई थाहा छ कि लाइट एक सेकेन्डमा around 3 into 10 to the power 8 meter, actually यहाँ 10 to the power 8 meter travel गर्छ। सो यसको speed 10 to the power 8 meters per second भन्छौँ हामी। सो एक सेकेन्डमा यति हुन्छ भने एक सालमा कति टाढा जान्छ लाइट, त्यो डिस्टेन्सलाई हामी भन्छौँ एक लाइट इयर। सो हामी सिम्पली डिफाइन गर्नुपर्दा भन्न सक्छौँ the distance traveled by light in a year. So the distance traveled by light in a year. अब यो कति हुन्छ त्यो निकाल्नको लागि हामी सिम्पली हेरौँ कि लाइट इयरलाई 1 LY भन्न सक्छौँ हामी, लाइट इयर।
सो एक सेकेन्डमा हाम्रो लाइट जुन छ त्यो यति डिस्टेन्ससम्म ट्राभल गर्छ। So 3 into 10 to the power 8, actually फेरि हामी यहाँ 10 to the power 8 meters per second यसको भेलोसिटी छ। हामी सिम्पली यहाँ यो फर्मुला युज गरिरहेछौँ कि distance is equal to velocity into time taken. Original formula हामी हेर्छौँ भने original formula v is equal to d by t हामी गर्थ्यौँ। सो यहाँबाट d is equal to v into t हामी युज गर्दैछौँ। सो भेलोसिटी हाम्रो यहाँ, अब हामी एक सालमा कति सेकेन्ड्स हुन्छ त्यो लेख्छौँ। सो एक सालमा हामी हेर्छौँ भने 365 डेज हुन्छन्, तिनमा 24 आवर्स हुन्छन् र तिनमा 60 मिनट्स हुन्छन् र हरेक मिनटमा हाम्रो 60 सेकेन्ड हुन्छन्। सो एक सालमा यति सेकेन्ड्स हुन्छन्। तपाईँ क्यालकुलेट गर्नुहुन्छ भने you'll get around 31536000। यो एक्चुली याद नै भइहाल्छ, हामी हेरौँ धेरै समय यसलाई पढ्यौँ भने। सो यो 3 into 10 to the power 8 into 31536000 seconds आउँछन्। अब यिनलाई पनि मल्टिप्लाई गर्नु पर्यो। सो हामी around 9.4608 into 10 to the power 15 into 10 to the power 15 meters पाउँछौँ। सो यहाँ हामी 1 ly is equal to यति मिटर भन्न सक्छौँ। भने किलोमिटरमा भन्नुपर्दा this is equal to 9.4608 लाई हामी सिम्पली 9.5 एप्रोक्सिमेट गर्न सक्छौँ। हामी यहाँ लिटरली पुरै लेखिरहेछौँ, तर हामी 9.5 मात्रै लेखे पनि त्यति खासै फरक पर्दैन। सो हामी यहाँ 10 to the power 12 भन्न सक्छौँ, 12 किलोमिटर्स, किनभने मिटरलाई किलोमिटरमा कन्भर्ट गर्नुपर्दा तिनवटा जिरो हामी हटाइदिन्छौँ। सो यसरी हामी यहाँ वा थाउजन्डले डिभाइड गर्छौँ सिम्पली। सो यसरी हामीले 1 लाइट इयरको युनिट हेऱ्यौँ। तर अब हामी हेरौँ कि यो जुन 1 लाइट इयर छ त्यो पनि युनिभर्सको स्केलमा धेरै सानो कुरा छ। यहाँसम्म कि हामी हेरौँ कि हाम्रो जुन नियरेस्ट स्टार छ, जुन हामी प्रोक्सिमा सेन्चुराई भन्छौँ। सो लेखौँ यहाँ प्रोक्सिमा सेन्चुराई, किनभने यो सेन्टोरस कन्सटेलेसनमा छ त्यस कारणले। सो प्रोक्सिमा सेन्चुराई हामी हेर्छौँ भने यो अराउन्ड 4 लाइट इयर टाढा छ, 4.1 वा 4.2 लाइट इयर हामी भन्छौँ कि यो टाढा छ। सो हाम्रो नियरेस्ट स्टार पनि लाइक हाम्रो नियरेस्ट स्टारसम्म पुग्न लाइटलाई 4 साल लाग्छ। ओके, अझै पनि डिफ्रेन्ट स्टार्सहरू जुन तपाईँ आकाशमा हेर्नुहुन्छ तिनीहरू 10 light year, 20 light year, 100 light year, 200 light year टाढासम्म हुन सक्छन्। ओके, सो यसरी हामी हेरौँ कि युनिभर्सको स्केलमा लाइट इयर पनि एउटा सानो युनिट नै हुन जान्छ। सो योभन्दा अलि ठुलो युनिट हामी डिफाइन गर्छौँ, त्यसलाई हामी पार्सेक भनेको हुन्छौँ। र त्यो पार्सेकका बारेमा हामी नेक्स्ट भिडियोमा चर्चा गर्नेछौँ।